बाबा मलाई के डर हतै भए यिनीहरूले मार्ने हुन्, त्योभन्दा बढी त केही गर्ने नै होइन होला नि त, त्योभन्दा बढी गर्ने त ल्याएका छैन होला यिनीहरूसँग। अनि के सरोकार मलाई? ल केही सरोकार छ? ल भन्नुहोस् त।
भनेपछि एक हिसाब
अब दुर्गा प्रसाईले जुन चाहिँ डाटा तथ्य आदि इत्यादि देखाए, उनलाई त चाहिँ तपाईँको मार्ने नै षड्यन्त्र चाहिँ भएको भन्ने कुराहरू पनि दुर्गाकै मुखबाट सुन्यौँ तपाईँ हामीले। एउटा चाहिँ नागरिकले राष्ट्रमा भएका चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गति उजागर गर्छ भने ऊ आफै थुनिनुपर्छ भने कस्तो चाहिँ गणतन्त्र रहेछ त यो? यीबाट प्रमाणित हुँदैन। व्यवस्थामै चाहिँ तपाईँको चाहिँ के छ भने दालमै कुछ काला आए भन्छन् नि, दालै कालो छ भनेको व्यवस्थामै पो समस्या हो कि व्यवस्थै तपाईँको चाहिँ के छ भन्दाखेरि समस्याको पनि चाहिँ तपाईँको के छ भने यो मेरुदण्ड भयो कि। यसले समस्या मुलुकमा रहेका यत्र तत्र सर्वत्र चाहिँ जुन समस्याको चाङहरू छन् नि, यसलाई चाहिँ यसले समाधान गर्ने होइन, समस्यामाथि चाहिँ समस्या थप्दै जाने चाहिँ यो व्यवस्थै त्यही हो। त्यो भए हुनाले जनताहरू देश छाड्न बाध्य छन्।
भनेपछि यो व्यवस्थाले कुनै पनि परिवर्तन ल्याउन सकेन। युवा बेच्यो अथवा देशका कल कारखाना बेचे, उद्योग धन्दा बेचे भनेर नेपाली जनताले
होइन, देशै बेचिएको छ। युवा बिक्री भयो भन्नुभयो नि तपाईँले, युवा होइन देश बेचिएको छ। तपाईँहरूले बुझ्न के जरुरी छ भने राजनीतिक शास्त्रको म पनि एउटा विद्यार्थी भएको नाताले देश हुनको लागि के के चाहिन्छ? जमिन चाहियो नि त, एउटा भूगोल त चाहियो होला, भूगोल मात्रैले त राष्ट्र बन्दैन, जनसङ्ख्या चाहियो होला, अनि आफ्नो सम्प्रभुता पनि चाहियो होला, अनि चाहिँ अन्य अन्य चाहिँ मित्र राष्ट्रहरूले पनि यो देश पनि एउटा छुट्टै एउटा स्वतन्त्र देश हो है भनेर मान्यता त दिनु पर्यो होला नि त। अनि पो एउटा चाहिँ स्वतन्त्र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्र चाहिँ तपाईँको चाहिँ मान्यता पाएपछि हुन्छ। अब त्यसमा चाहिँ नि भूगोल जनता पनि चाहिँ राष्ट्रभित्र पर्नु पऱ्यो नि देशभित्र, भनेपछि त्यो एउटा चाहिँ राज्यको चाहिँ एउटा अङ्ग त रहेछ नि त चाहिँ तपाईँको चाहिँ युवा भने पनि वृद्ध भने पनि जनता। अनि त्यो बेच्ने भनेको देश बेचिएको चाहिँ प्रमाणित भएन यहाँ।
ठिक छ त, ठिक छ, तपाईँकै शब्दमा
अनि देश बेचुवाहरूले चलाएको शासन जुन छ नि व्यवस्था, त्यहाँ तपाईँले सुशासनको चाहिँ तपाईँको कुरो उठाउनु मिल्छ? सुशासन कहाँबाट हुन्छ? कुन हिसाबले सम्भव हुन्छ? अब अहिले त लाज शरम छैन नकचराहरूलाई, के भनिरहेको छन् थाहा छ? 84मा अब गर्दा गर्दै चाहिँ पिसाब लाग्यो भनेपछि 84 पछि फेर भन्न बेर लाउँदैनन् यिनीहरूले। 84सम्म यहाँ चेपेर बस्ने कि के भन्न खोजे? अनि गर्दा हुँदैन, 2.5 वर्ष बाँकी छ त 84 आउन त, 2.5 वर्षमा त धेरै कायापलट गर्न सकिन्छ। त्यो भए हुनाले समस्या भनेको यसैमा हो कि
भनेपछि डिल्लीराम सर, जसरी मैले भर्खरै पनि तेर्साउन खोजेको प्रश्न चाहिँ अलिकति अहिलेका शीर्षस्थ नेताहरूबाट नेपाली जनताले आश नगरिरहँदाखेरि पारस शाहप्रति अलिकति लचकता छ नेपाली जनताको। तपाईँले पारस शाह कस्तो लाग्छ तपाईँको नजरमा चाहिँ?
मेरो नजर तेरो नजर भन्ने कुरो होइन। हेर्नुहोस्, यहाँ चाहिँ नि केही चाहिँ नि तपाईँको चाहिँ नि परिचालित केही चाहिँ नि तपाईँको चाहिँ केही होइन निकै नै छन्। जस्तो ठगी सानेले नि बाह्र भाइ मिडिया के के भन्थे नि, हेर्नुहोस् त अब अहिले चाहिँ यिनै 12 भाइ मध्येले पनि चाहिँ रविको पक्षमा चाहिँ तपाईँको लेख्न बोल्न थालेका छन्। भनेपछि त्यो 12 भाइलाई चलाउने त रविले नै भनेअनुसार त बाहिर कोही शक्ति छ भनेको छ नि त। भनेपछि त्यो शक्ति चाहिँ त्यो 12 भाइलाई चलाउने शक्ति र रविलाई चलाउने शक्ति अहिले एकै ठाउँमा आएको भन्ने कुरो चाहिँ तपाईँको प्रमाणित भयो कि भएन? नत्र रातारात चाहिँ कुन हिसाबले चाहिँ रवि चाहिँ ठिक भनेर चाहिँ लेख्न सक्छन्, जबकि हिजोसम्म पानी बाह्र बारको स्थिति थियो। नाटकीय ढङ्गले यसरी चाहिँ तपाईँको चाहिँ मोड लिएको छ नि नेपालको राजनीतिमा। हिजो काङ्ग्रेस र एमाले मिल्न नसक्ने, काटाकाट गर्ने, अब आज ठ्याक्कै चाहिँ भएको छन्। कहिले चाहिँ माओवादी र चाहिँ एमाले पानी बार बार, कहिले ठ्याप्पै भएको छन्। भनेपछि अहिले 12 भाइ र चाहिँ तपाईँको चाहिँ के छ भने ठगी छानेको चाहिँ तपाईँको चाहिँ के छ लबिङ गर्नेहरू चाहिँ एकै ठाउँमा आइदिए भन्ने एउटा चाहिँ तपाईँको चाहिँ आम जनताले शङ्का उपशङ्का पनि गरेका छन्। हो, त्यो भए हुनाले यस्ता चाहिँ तपाईँको चाहिँ गलत रवैयाहरूलाई चिर्दै जानुपर्छ। जहाँसम्म चाहिँ तपाईँले पारस युवराज पारसको कुरा गर्नुभयो, जनताको चाहिँ सहानुभूति पारसप्रति बढ्दै गएको छ भन्ने जनताको मात्रै होइन, समय आएपछि छ नि यहाँका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मान्छेले त बोल्लान् बोल्लान् होइन, यहाँका चाहिँ नि हरेक चाहिँ तपाईँका भूमिका हरेक कणले यो नेपालका चाहिँ हरेक माटोले पनि चाहिँ सत्य कुरो ओकल्ने दिन आउँछ। किन आत्तिनुहुन्छ? पारसले के अपराध गरिदिएका छन्? तपाईँको चाहिँ जनता बेचेका छन्, देश बेचेका छन्, देशको धर्म बेचेका छन्। ल भन्नुहोस् त, उनको अपराध के हो? मैले त बारम्बार चाहिँ आग्रह गरेको छु, यदि चाहिँ तिमीहरूले लगाएको जुन जुन आरोप छ युवराज पारसमाथि प्रमाणित गरेन, प्रमाणित गर। अब अहिले त पनि युवराज कानुनले भन्दैन, पूर्व भन्छ। त्यो भए हुनाले चाहिँ नि आम जनतालाई चाहिँ दिने कानुन उनलाई पनि त आकर्षित हुन्छ होला नि त। अनि किन गर्न सक्दैनौ भनेपछि तिमीहरू जस्तो मित्र राष्ट्रहरूले पनि औकात बुझेर छ नि, कुकुर चाहिँ तपाईँको के छ भन्दाखेरि उपहार दिने भन्ने कुराहरू पनि अब सुन्नमा आएछन्।
अब भारत भ्रमणमा, प्रधानमन्त्रीको भारत भ्रमणमा त्यो चर्चाको विषय छ अहिले।
भनेपछि हो, अब यस्ता कुराहरू छन्। कहिले चाहिँ को जान्छ चाहिँ तपाईँको चाहिँ मुर्रा लिएर आउँछ, भैँसी लिएर आउँछ, कोही चाहिँ पाडो लिएर आइदिने, कोही कुकुर लिएर आउने, भोलि अर्को जाला चाहिँ बिरालो लिएर आइदिएला, गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ मुसा लिएर आइदिएला, अनि यहाँ छुचिन्द्रा उपिया उडुस चाहिँ लिएर आइदिएला। यो त के अर्थ भयो भने देशको चाहिँ नि अवस्था कहाँ पुर्याएका छन्, देशको इज्जत, एउटा देशको चाहिँ प्रतिष्ठा, देशको गरिमा कहाँ पुर्याएका छन् ल भन्नुहोस् त। अनि यो पाराले चाहिँ गणतन्त्र ठिक छ भन्दै कुर्लानेहरूले चाहिँ के अन्न खान्छन्? मलाई त अन्न खानेले त यत्रो चाहिँ भयावह स्थिति देख्दा देख्दै पनि यो ठिक छ भन्ने अन्न खान्छन् जस्तो मलाई चाहिँ लाग्दैन, र अन्न खानेले त्यसरी बोल्दा पनि बोल्दैनन्।
डिलीराम सर, अब हामी संवादको अन्त्यमा पनि छौँ। जसरी पारस शाहप्रति अलिकति नेपाली जनताको आकर्षण बढिसके पछाडि अब पारसले नेतृत्व गर्यो भने चाहिँ देशमा सुशासन समृद्धि आउँछ कि भन्ने आश गरेका छन्, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यो व्यक्तिमा नजानुहोस् न, व्यक्ति भने जस्तो सभामुख भने के हो, व्यक्ति मात्र होइन कि एउटा संस्था पनि हो।
ठ्याक्क।
राष्ट्रपति भनेको के हो भन्दाखेरि व्यक्ति मात्र होइन, एउटा संस्था हो। कुरा बुझ्नु भएन? जस्तो युवराज भनिसके त्यो व्यक्ति मात्र होइन, त्यो एउटा संस्था पनि हो। राजा भनेको व्यक्ति मात्र होइन, संस्था पनि हो। त्यसो भए हुनाले अब भारत सरकारको मलाई जहाँसम्म लाग्छ राजा ज्ञानेन्द्र हुँदाहुँदै भनेको मुख हुँदाहुँदै नाकाले पानी पिउने पनि यो चाहिँ धृष्टता नगरौँ कसैले, समय आउँछ हरेक कुराको। त्यो समयमा चाहिँ नि युवराज पारसले आफ्नो मुलुकको चाहिँ बागडोर सम्हाल्ने चाहिँ अवस्था आइसके पछाडि तपाईँले भने जस्तै त्यति मात्रै नहोला, अरू मुलुकमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ जनताको पक्षमा निर्णयहरू होलान्, त्यो हामीले कामना गरौँ। होइन, रवि लामिछाने मलाई यही अचम्म लाग्छ कि जुन पात्र यो देशको चाहिँ राजनीतिको चाहिँ फोहोरको डङ्गुरमा बरु फोहोर गनाएन ऊ गनाइरहेको छ, यो चाहिँ जनताले बुझिरहेको छैनन्। उसलाई मैले के भने राज्यसँग विनम्रतापूर्वक मेरो आग्रह के थियो भने उसलाई चाहिँ काठमाडौँ ल्याउने नै होइन, उसलाई ल्याउनु पर्ने भनेको चाहिँ वीरगन्जमा लानुपर्ने हो। किन भन्दाखेरि रूपन्देहीबाट यहाँ ल्याउने होइन, त्यो त राज्यको खर्च भयो नि त, अनावश्यक खर्च भएन। उसलाई कुन हिसाबले ल्याइयो, तामझाम सहित चाहिँ तपाईँको प्लेनमा चढा, त्यो राज्यको चाहिँ खर्च हो। र त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो राज्यमा चाहिँ राज्यले जुन चाहिँ शीर्षक छुट्याउँछ त्यो तपाईँ हामी जस्तै सर्वसाधारणबाट राज्यले चाहिँ के छ भने ट्याक्स असुलेको पैसा त्यो दुरुपयोग हो। थपक्कसँगले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पर्साको चाहिँ जेलमा लगेर राखे भए कति आनन्द हुन्थ्यो। किनभने त्यहाँ पर्साकै पनि एउटा सहकारीको चाहिँ तपाईँको चाहिँ ठगीको विषय चाहिँ त्यो मुद्दा परिरहेको छ। अब फेरि चाहिँ कुन दिन चाहिँ अदालतले यहाँ ठगी छानेलाई चाहिँ यहाँ ले भनेर चाहिँ भन्ला, अनि फेरि उसलाई चाहिँ प्लेन चढाएर लानुपर्ने। र रासोपाका चाहिँ तपाईँको चाहिँ केही नेता कार्यकर्ताहरूको गुनासो के हो भने हाम्रो चाहिँ नि रवि दाईले, उनीहरूको त भाषा त्यो छ नि त, रवि दाईले सेवा सुविधा पाउनु भएन भन्ने कुरो आयो। अब यदि चाहिँ त्यसो भने सेवा सुविधा मात्रै चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ अदालतले जेलमा पठाएका प्रमाणित हुन बाँकी छ है, अहिले आंशिक चाहिँ मात्रै चाहिँ हो नि त पूर्वपक्ष भने त, पछि ठहरे बमोजिम भनिएको छ। भनेपछि त्यसो हो भनेदेखि त सबै सेवा सुविधा एसी पनि ती पाउने, स्वास्नी पनि ती पाउने, गर्लफ्रेन्ड पनि ती लिएर जान पाउने, अनि चाहिँ खानेकुरो पनि तपाईँको 84 व्यञ्जन ती पाउने, सुरा सुन्दरी सबै चाहिँ होइन ती पाउने हो भने है। अनि जनताका छोराछोरी साउदी अरबमा चाहिँ भेडा चराउन किन जाने? अपराध गर्ने, ठगी गर्ने, तस्करी गर्ने, चाहिँ तपाईँको चाहिँ गैर कानुनी चाहिँ तपाईँको चाहिँ कार्य गर्ने, अनि चाहिँ जेलमा गएर बस्ने, सबै सेवा सुविधा त ती पाइने भयो। भनेपछि के अपराधलाई चाहिँ तपाईँको मलजल गर्नको लागि चाहिँ सेवा सुविधा दिनुपर्ने हो तपाईँको चाहिँ के भन्दाखेरि अपराधीहरूलाई, ठगहरूलाई हो। त्यो भए हुनाले यो भाष्य नै गलत छ।
ठिक छ, तपाईँले भनेअनुसार त्यतैको जेलमा राख्नु पर्थ्यो अथवा काठमाडौँभन्दा बाहिरै राख्नु पर्थ्यो।
र तपाईँले भन्नुभयो त होइन, नियमअनुसार उनलाई चाहिँ काठमाडौँ होइन कि पर्सा नै हो। तपाईँहरूले अहिले यो मलाई चाहिँ भनिरहँदाखेरि उनका चाहिँ समर्थकहरूलाई तितो लाग्ला, तर सत्य यो नै हो। त्यो जसले चाहिँ अहिले हाई हाई रवि दाई भनेर चाहिँ तपाईँको चाहिँ हुटिङ गरिरहेका छन्, उनीहरू पनि शोषणमा परेका छन्, दमनमा परेका छन्, अन्यायमा अत्याचारमा परेका छन्। कुरा बुझ्नु भएन? किनभने ट्याक्स त ती रविका समर्थकले पनि राज्यलाई बुझाएका छन्। त्यो भए हुनाले उनीहरूमाथिको पनि यो अन्याय हो भन्ने मेरो बुझाइ हो।
तर 30 लाख नेपाली जनताले प्रतिशोध भनेर हस्ताक्षर गरेका जतिजना नेपाली जनताहरू थिए त्यसमा त तपाईँले पानी फेरिदिनु भयो क्या।
होइन, यसो गर्नु नि त,
एक्कासी तपाईँले ठगी नै हो, त्यो ठगेकै हो भनिदिनु भयो तपाईँले।
ठगलाई ठग नभनेर के गर्नु? तपाईँले भन्नुभयो नि चोरबाट चाहिँ निकाले भनेर भन्नुभयो होइन। त्यो यो जुन चाहिँ आयल निगमको चाहिँ त्यो छ नि त्यो बाटो, त्यो चाहिँ म चाहिँ दिल्ली बजार तपाईँले अघि कारागारको कुरा गरिहाल्नुभयो, 26 दिन बसेको थिएँ होइन। त्यहाँ बस्दाखेरि त्यो भद्रमा पनि भेट भएको थियो मेरो चाहिँ तपाईँको चाहिँ त्यो सुन तस्करीहरू चाहिँ को अभियोग लागेका चाहिँ जो जेलमा छन् नि, भन्थे मलाई यो नयाँ बाटो पत्ता लगाएको त प्लेनबाट उनीहरूको त सेटिङ त्यस्तो अरे, प्लेनमा चाहिँ आउने त्यो चाहिँ नि शौचालयमा त्यो फल्स बटन बनाएर चाहिँ यहाँ पनि नेपालमा पनि प्रहरीले चाहिँ एरेस्ट गर्छ नि त्यो अवैध सामानहरू चाहिँ तपाईँको चाहिँ ओसार पसार गर्दाखेरि होइन, निकासी पैठारी गर्दाखेरि चाहिँ प्रहरीले चाहिँ त्यो एरेस्ट गर्दा फल्स बटन भन्छ नि, हो त्यस्तै चाहिँ बनाएर प्लेन टक्क चाहिँ अब हुन्थ्यो, सबै चाहिँ लाग्थ्यो लाखापाखा, कोसँग सेटिङ हुन्थ्यो उनीहरूको सर चाहिँ त्यो फोहोर चाहिँ फाल्ने ठाउँ चाहिँ त्यहाँनिर आयल निगमको चाहिँ त्यो ट्याङ्की छेउमा हुन्थ्यो अरे। उनीहरू सट्ट चाहिँ अब कुन सवारी साधन लगेर त्यहाँ राख्थे, स्कुटी हो कि बाइक हो कि गाडी के हो थाहा छैन त उनीहरू नि जानेन। थपक्क सुन त्यहाँ आउँथ्यो, त्यहाँबाट चाहिँ तस्करी गर्ने। भनेपछि एउटा चाहिँ त्यो चोर बाटो जुन भनियो नि त, त्यो ठगीको आरोप लागेको ठगलाई चोर बाटोबाट चाहिँ त निकाल्यो। यसमा के बसको विषय कुन नयाँ कुरो के आयो? सँगै यही पिरियडमा जस्तो रछाने उहाँ रूपन्देहीबाट चाहिँ नि बाहिर ल्याएर नखुमा चाहिँ राखिदिनु, त्यही समयमा चाहिँ तपाईँको चाहिँ अर्को अभद्रको चाहिँ मुद्दा चाहिँ लागेका चाहिँ तपाईँको चाहिँ के छ भने चक्रे मिलन जुन डन भनिन्छ नि, चक्रे मिलन पनि तपाईँको चाहिँ रिहाई भए, प्रमाण पुगेन भन्ने कुरो त आयो होइन। भनिसके पछाडि एकजना चाहिँ व्यक्ति चाहिँ तपाईँको चाहिँ भित्र जानु, अर्को बाहिर आउनु, त्यसो भनेदेखि त चक्रे मिलन पनि त तपाईँको चाहिँ एमालेकै चाहिँ तपाईँको नेता रहेछन् नि त होइन। अनि त्यसो भने एमाले पनि हस्ताक्षर अभियान चलायो त, हाम्रो चक्रे मिलन, हाम्रो चाहिँ डन, हाम्रो दाइ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ निर्दोष हो भनेर के अभियान चलाए? चक्रेका अनुयायीहरूले कहीँ देख्नुभयो, कतै सुन्नुभयो? अनि हस्ताक्षर गर्दैमा चाहिँ त अपराधबाट उन्मुक्ति पाइने हो भनेदेखि के तपाईँ हामी पनि अब अपराध गर्दै हिँड्ने? अपराधका चाहिँ विभिन्न रूप हुन्छन्, स्वरूप हुन्छन्। र चाहिँ तपाईँको चाहिँ के छ भने 2048 सालदेखि चाहिँ भनौँ न यो कथित चाहिँ 46को कथित परिवर्तन पश्चात हाम्रो चाहिँ तपाईँको शासकहरूमा शासकीय चाहिँ योग्यता, क्षमता र दक्षता चाहिँ तपाईँको चाहिँ शून्य देखियो। हो त्यो शून्यताबाट चाहिँ ठगी छानेहरू जस्ता ठगहरूको जन्म भयो र विभिन्न चाहिँ तपाईँको अपराधमा संलग्न भएका व्यक्तिहरू चाहिँ त्यो अपराधबाट चाहिँ तपाईँको जोगिनका निम्ति के हो भन्दाखेरि चाहिँ तपाईँको राजनीतिमा चाहिँ छिरे, तिनीहरूलाई चाहिँ तपाईँको संरक्षण गर्ने दायित्व के हो भने शासकहरूबाट भयो, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। यो चाहिँ मैले भन्नै पर्छ। त्यसो भए हुनाले कसलाई के के को अभियोग लागेको छ, के के हुन्छ, त्यो सम्बन्धित चाहिँ व्यक्तिको चाहिँ नितान्त चाहिँ त्यो निजी मामिला हो। र अब अहिले आएर तपाईँको चाहिँ यसो विचार गर्नुहोस्, जस्तो कतिपय चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसको नेता, कोही एमालेका, कोही माओवादीका, यी त चाहिँ तपाईँको चाहिँ अपराधमा काहीँ न काहीँबाट मुसिएकै छन्। सबैलाई मैले भनेको छैन जसले चाहिँ कुकर्म गरेर राजनीतिमा आएछौ, टाउको लुकाउन भन्नु पऱ्यो नि त। भनिसके पछाडि ढिलो चाँडो चाहिँ यिनीहरूको पनि पर्दाफास त हुन्छ, हुने क्रम जारी नै छ होइन। अनि त्यो बेलामा के सिङ्गो चाहिँ पार्टी नै चाहिँ हार who Sai सुइसुई गर्दै हिँड्ने? टोपबहादुर रायमाझी अहिले उनी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भद्र जेलमै छन्। अब के एमाले चाहिँ तपाईँको सुरु गर्ने? त्यो सुहाउँछ? 35 लाख काठामा चाहिँ तपाईँको चाहिँ 70 लाखको चाहिँ हस्ताक्षर आयो भने गर्नुहुन्छ कि? ल भन्नुहोस् त।
होइन, तपाईँले यो आरोप लगाइरहँदा नि रवि लामिछानेलाई सुन्नु न, नेपाली जनताले चाहिँ के गरेका छन् भने, के भन्दै हिँडेका छन् भने अब रवि दाईलाई केही समयमा छुटाएर अबिर जात्रा गर्दै काठमाडौँ घुमाउँछौँ हामी भन्दैछन्।
मैले कहाँ आरोप लागेको छु? अनि त्यसो हो भनेदेखि त त्यो जसले भनेको छ उहाँहरूले के कानुन पढ्नु भएको छ? उहाँहरूसँग चाहिँ त्यो ल्याकत छ रविलाई छुटाउने? कानुन पढ्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँको डिग्री हासिल गर्नु पर्यो। अनि एउटा त्यसका पनि चाहिँ तपाईँको चाहिँ केही मापदण्ड हुन्छन्, त्यो मापदण्ड चाहिँ पुरा गरेर चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ न्यायाधीशमा नियुक्ति हुन पाइन्छ। अनि उनको चाहिँ बेन्चमा पऱ्यो भने पो चाहिँ तपाईँको चाहिँ ए यो निर्दोष रहेछ है रछाने ल भनेर चाहिँ रिहाई गर्ने अनि सिन्दुर जात्रा गर्ने हो कि अबिर जात्रा गर्ने त गरे भइगयो नि। सडकमा कराएका भरमा चाहिँ तपाईँको चाहिँ रछाने चाहिँ निर्दोष छ, फलानु चाहिँ दोषी छ भनेका भरमा अदालतले चाहिँ तपाईँको चाहिँ त्यसरी फैसला सुनाउँदै हिँड्छ? संसारको चाहिँ कुन अदालतले यो गरेको देख्नु भएको छ? ल भन्नुहोस् त।
तर सहकारी ठगमा प्रत्यक्ष रूपमा संलग्न भएको देखिएन भनिरहँदा तपाईँलाई चाहिँ के दुश्मनी यति साह्रो कटाक्ष गर्दै हुनुहुन्छ तपाईँ?
है दुश्मनीको कुरै होइन नि, उसँग मेरो प्रत्यक्ष भेटघाटै भएको छैन। मैले त भएको कुरो
भेट्नु भएको छैन अहिलेसम्म गृहमन्त्री, पूर्व गृहमन्त्रीलाई देख्नु भएको छैन, भेट्नु भएको छैन?
किन भेट्नु किन देख्नु भने के? कुग्रामा बास कुलहीन सेवा भन्छ। गलत ठाउँको बसेर गलत मानिसको सङ्गतले पनि चाहिँ मानिसको मति भ्रष्ट हुन्छ। रवि छाने जस्तो चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ अनागरिक व्यक्ति चाहिँ मुलुकको चाहिँ एउटा गृहमन्त्री बन्छ। यो राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ ढाँटे हो नि त, यो त जनतालाई ठगेको हो। ठग त त्यहाँ पनि हो नि, पैसा मात्रै ठग्नुपर्छ, जनताको चाहिँ विश्वासलाई ठगी गरे हो कि होइन? अनागरिक हुँदाहुँदै चाहिँ तपाईँको चाहिँ चितवनका चाहिँ जनतालाई ठगे होइन। अनि ठगको चाहिँ के पैसा ठगे मात्रै ठग हुनुपर्ने? जनताको चाहिँ विश्वासमाथि उसले चाहिँ खेलबाड गर्यो, विश्वासलाई ठगेको हो उसले।
अनि त्यत्रो प्रश्न जान्दा जान्दै अझै पनि चाहिँ हाई हाई गर्दै हिँड्छन् भने मैले के हेर्नु?
तर सानो ठगलाई त समाते समाते ठुलो ठगलाई बचायो भन्ने आरोप छ क्या, त्यो कारणले नि प्रतिशोध भयो भन्छ नेपाली जनताले।
होइन, कसले भनेको थियो? जस्तै ठुलो ठगको मलाई भनिदिनु पऱ्यो नि त,
देख्नु भएको छैन अहिलेका शीर्षस्थ नेताहरू जति भ्रष्टाचारको दलदलमा फँसेका छन् तिनीहरू चाहिँ।
होइन? ए बाबा, यो मुलुकमा चाहिँ नि व्यवस्था गणतान्त्रिक व्यवस्था छ होइन, अनि भ्रष्टाचार गर्नु, अनैतिकता गर्नु, कुकर्म गर्नु त नैसर्गिक अधिकार हो नि त यिनीहरूको। अनि त्यही हुलमा मिसिने हो त नयाँ। मैले बारम्बार भन्ने गरेको छु, कुकुरले गु खान्छ, यो प्रकृतिले दिएको हो, उसलाई खान्छ, खाओस् न, त्यसमा विरोध किन? जसलाई चाहिँ मैले चाहिँ गाई सम्झाएको छु नि, गौमाता भनिन्छ नि, हो त्यो गौमाताले गु खायो भने चाहिँ विरोध मेरो त्यसमा हो नि त। कुरा बुझ्नु भएन? चाङका चाङ छन्, रछानेको ठगी छानेको मात्रै होइन, तपाईँको चाहिँ जुन जुन छन् नि यो शीर्षक भनिएका सबैका चाहिँ उजुरी कहीँ न कहीँ मुलुकको कुनै निकायमा सुरक्षित छन्। किन आत्तिनुहुन्छ तपाईँ? त्यही भएर जनता जनता हुनु पऱ्यो। नेपाली जनता जुन दिन चाहिँ तपाईँ हामी प्रत्यक्ष रूपमा नेपाली जनता बन्छौँ नि, हो त्यो दिन तपाईँले अघि भने जस्तै ठुला बडा पुराना कहलिएका यी सबैको चाहिँ बास भनेको चाहिँ नि नखु भन्दा चाहिँ तपाईँको चाहिँ नि अझ चाहिँ तपाईँको चाहिँ के छ भने सुविधा होइन नहुने, सुविधाबाट वञ्चित भएका जेलहरू पनि मुलुकमा धेरै छन्। हो त्यो ठाउँमा बास हुन्छ, किन आत्तिनुहुन्छ?
भनेपछि तपाईँको भनाइअनुसार नेपाली जनता एक किसिमले जागे भने यी अहिलेका शीर्षस्थ नेताहरू पनि जेल जाने अवस्था रहन्छ।
रहन्छ त। उहाँहरूले सुकर्म के गर्नुभएको छ र उहाँहरू जोगिने? मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, योग्यता दक्षताको चाहिँ कमी भयो कि शासकहरूमा। हामीले जे गर्दा पनि हुन्छ, जनताले सहन्छन् भन्ने चाहिँ जुन एउटा चाहिँ दिग्भ्रमित चाहिँ सडेको दिमागमा राख्नु भएको छ नि त उहाँहरूले, हो त्यसको चाहिँ परिणाम भोग्न चाहिँ तयार हुनु पर्यो। त्यसको लागि चाहिँ तपाईँको अहिले सुन्दैछु ए 84मा त अब यस्तो हुन्छ उस्तो हुन्छ, मैले पनि भनिदिन्छु। जस्तो यिनीहरूको चाहिँ नि ठुला बडाहरूको चाहिँ जुन पुरानो भनिएकाहरूको चाहिँ जुन कुकर्म छ नि त, एकमाथि अर्को, अर्कोमाथि अर्को, अर्कोमाथि अर्को होइन, दिनानुदिन। अनि यिनीहरूले के भनिरहेको छन् तपाईँको भन्दाखेरि अचम्म लाग्ला तपाईँहरूलाई। अब यिनीहरूको चाहिँ नि कुकर्मले 84मा रवि जस्तो एउटा के शिशिर खनाल भन्नेले चाहिँ बोलेछन् हिजो पक्का होइन, 190 सिट भनेछन्। अनि यिनको चाहिँ पढाइको डिग्रीको चाहिँ के हो अरे स्तर, यिनी चाहिँ के तपाईँको चाहिँ नि गणितमा यिनको चाहिँ नि के कतिको योग्यता दक्षता क्षमता कति छ अरे यिनको, यिनले के पढेका छन्, अन्न खानाले त्यस्तो बोल्छन्, कुन हिसाबले 190 सिट आउँछ? 2064मा चाहिँ जसरी चाहिँ हुइम आयो माओवादीको, 84मा त्यही किसिमको आउँछ भन्ने यिनीहरूलाई चाहिँ ठुलो भ्रम छ। अझै 2.5 वर्ष बाँकी छ मुलुक। यो चाहिँ 2.5 वर्षमा बागमतीमा धेरै पानी बग्छन्, कोशी गण्डकी कर्णाली जस्ता चाहिँ नदीमा महाकालीमा धेरै पानी बग्छन्। राजनीति भनेको चाहिँ तपाईँको चाहिँ दिन र छिनछिनको चाहिँ तपाईँको हिसाब किताबमा चाहिँ तपाईँको चाहिँ चलायमान भइरहेको हुन्छ। 64मा पो चाहिँ यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ, माओवादीलाई लुटेर हुन्छ कि कुटेर हुन्छ कि चुटेर हुन्छ, बक्सा साटेर हुन्छ कि मरेका मान्छेको नाममा चाहिँ मतदान गरेर हुन्छ कि पहिला गएका चाहिँ तपाईँको चाहिँ महिलाको चाहिँ नाममा चाहिँ भोट हालेर हुन्छ कि बाक्सा साटेर हुन्छ कि के गरेर हुन्छ, तपाईँको चाहिँ केही चाहिने सबैलाई भनेको छैन है मैले, केही चाहिँ भ्रष्ट सेनाका चाहिँ अफिसरहरूलाई चाहिँ तपाईँको प्रलोभनमा राखेर हुन्छ कि निजामती कर्मचारी प्रहरीका केही चाहिँ तपाईँको चाहिँ भ्रष्टहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा लोभ लालच देखाएर भोलि चाहिँ हाम्रो सत्ता आयो भने हामी यसो गर्छौँ, तपाईँहरूलाई चाहिँ ठाउँ दिन्छौँ भनेर चाहिँ तपाईँको चाहिँ अनेक तरिकाका तिकडम चलाएर चाहिँ चुनाव जिते जस्तो चाहिँ 84मा हुन्छ भन्ने सम्झाएका छन् यी नयाँ ठगहरूले। यिनीहरूको इथिक्स के हो मलाई कृपया त्यो बताइदिनुहोस् त, तपाईँले के बुझ्नु भएको छ?
तर रवि लामिछानेलाई भगवान भन्दै हिँड्नेहरू पात्रहरू पनि छन् फेरि।
ए बाबा भन्ने पात्रहरूलाई त मैले भने हिरण्य कश्यपले त आफूले आफूलाई भगवानै चाहिँ तपाईँको सम्झेको छैन, के अर्थ रहन्छ त्यस्तो? क्षणिक चाहिँ त अब मुताको न्यानोमा रमाउँछन् भनेदेखि त मैले के भन्नु?
जसरी दिल्लीमा अघि तपाईँले भन्नुभयो नि सेना संयन्त्रका कुराहरू गर्नुभएको थियो, अहिले पछिल्लो समय सेना संयन्त्रको विषयमा कुराकानी गरिरहँदा तपाईँले त आफ्नो नागरिकता बोकेर हिँड्नु भएको छ अरे, प्रभुराम शर्माजीको नागरिकता पनि हेर्न चाहन्छु भन्दै हुनुहुन्छ भन्ने सामाजिक सञ्जालमा चर्चाको विषय छ।
भए देखाए भइगयो नि त।
खास यो के हो, सत्यता के हो यो?
मैले भन्न खोजेको के हो भन्दाखेरि जस्तो अनागरिक मुलुकको चाहिँ उपप्रधान तथा गृहमन्त्री भएको देश हो नि त यो त। अनि अनागरिक व्यक्ति चाहिँ तपाईँको चाहिँ मुलुकको सेनाको सेनापति हुने चाहिँ पाउँछ? मैले त के भनेको छु, मसँग त प्रश्न चाहिँ एउटा नागरिकता छ यो देशको, तपाईँसँग भए ल्याउनुहोस् न, तपाईँको पनि नागरिकता ल्याउनुहोस् त, तपाईँको मात्रै होइन तपाईँको सेना के अरे तपाईँको चाहिँ सम्धिको पनि ल्याउनुहोस् त, देव सुवेदीको भनिरहेको छु मैले। सिडिओ कार्यालयमा चाहिँ तपाईँको चाहिँ जन्ममिति सच्याएर चाहिँ नागरिकता लिँदाखेरि चाहिँ कुन दयनीय अवस्था थियो, कसरी थरथर काम्दै चाहिँ ल्याएको थिए। त्यो नासुले थर्काउँदाखेरि चाहिँ मुलुकको चाहिँ सेनाको जर्नेल चाहिँ तपाईँको वर्दीवाला जर्नेल चाहिँ तपाईँको चाहिँ थरथर काम्दै हजुर भन्ने अवस्थाको सिर्जना कसरी भयो, कसरी गराइयो, सेनालाई किन बदनाम गराइयो? अनि त्यही राजसभा भन्ने चाहिँ तपाईँको चाहिँ ठग पार्टीको चाहिँ तपाईँको चाहिँ ठगाध्यक्षले मुलुकमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सेनाको सङ्ख्या धेरै भयो, खर्च धेरै भयो, घटाउनुपर्छ अनि प्रदेश बढाउनुपर्छ भन्ने चाहिँ तपाईँको नकचराहरूको झुन्डका पछाडि जनता लाग्छन्। मैले के गर्नु? अनि अनागरिकलाई चाहिँ मैले चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको गृहमन्त्री मानिदिनु पर्ने र छाने ठगी छानेलाई मैले मानिदिनु पर्ने, अनि जसको नागरिकता छैन उसलाई मैले सेनापति मानिदिनु पर्ने कि के भन्न खोजेँ?
तर तपाईँले भनेको जति आरोप लगाउनु भयो नि सेना सुन्नु न, सेना संयन्त्रको जति कुरा गर्नुभयो, तर नेपाली जनताले सेनाले राजसंस्था पुनर्स्थापना गर्छन् भन्ने चर्चाको विषय छ क्या, लाग्दैन तपाईँले नेपाली सेनाले त्यो हिम्मत गर्न सक्दैनन् राजसंस्था?
आरोप मैले लगाएकै होइन। कुन सेनाले? नेपालमा होइन, नेपाली सेना कहाँ छ मलाई बताइदिनु न, मलाई बताइदिनु त, है देखाइदिनु न त।
अहिले देशमा नेपाली सेना छैनन्।
जसले मुलुक मुकुट र चाहिँ तपाईँको चाहिँ के छ भने जनताको रक्षा गर्न सक्दैन त्यो सेनालाई सेना मानिदिनु पर्ने? मैले शपथ खाए हो र वर्दी लाउँदाखेरि? कुन कुनले चाहिँ नि मुलुक मुकुट र चाहिँ जनताको चाहिँ रक्षा गर्छु भनेर चाहिँ शपथ खाने को को हौ तिमीहरू भनेर सोध्नुहोस् न, प्रश्न गर्नुहोस् तपाईँहरूले। अनि हामीले हो भन्दाखेरि गऱ्यौँ त भनेर सोध्नुहोस् न। त्यो आक्रोश त मेरो त्यसमा पो। अनि त्यही चाहिँ तपाईँको चाहिँ त्यो सोडिङ वाग्ले भन्ने तथाकथित चाहिँ त्यो अर्थविद विज्ञ भन्दा अर्थ नि यहाँ त कुरा बुझ्नु भएन। अनि उसैलाई पो सेलुट गर्दै हिँड्थ्यो नि त तपाईँले भने सेना, मैले भने सेना त त्यस्तो होइन। के भन्छ अरे भनेर त्यस्तालाई च्याप्प चाहिँ छातीमा समातेर चाहिँ त्यो बङ्कर हुन्छ सेना उसमा ब्यारेकमा, सिस्नु पानी लाग्नु पर्ने होइन। ल भन्नु त एउटा इन्डियन फिल्म जस्तो लाग्छ, सन्नी देवलको चाहिँ नि होइन अभिनय छ। एउटा आउँछ नेता, ल है म चाहिँ फलाना ठाउँको हो, त्यो हाम्रो क्षेत्रीय दल थियो, अब यसलाई राष्ट्रिय दलमा रूपान्तरण गर्न आउने, अब यहाँ भोलि चाहिँ नि हाम्रो नारा जुलुस हुन्छ, हडताल हुन्छ, आदि इत्यादि हुन्छ, ल है अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रोटेक्सन अब तैँले दिनै पर्यो होइन। त्यहाँ लेडिज चाहिँ प्रहरी नपठाउनु है, नत्र मेरा कार्यकर्ताहरूले रेप गर्छन्, नाङ्गेझार पार्छन्, यस आराम गर्छन् भन्दाखेरि चुट्नुसम्म चुटिया हुन्छ के। के भन्छ अरे वर्दी लगाउनेलाई चाहिँ तेरो बाउले चाहिँ दिएको वर्दी हो, यो त राष्ट्रको चाहिँ एउटा चाहिँ इज्जत हो नि त, हो त्यो वर्दीलाई अपमान गर्ने भनेर भकुर्नुसम्म भकुर्छ। अनि सेनाको चाहिँ तपाईँको सडक के अरे तपाईँको चाहिँ पसल पसलमा गएर चाहिँ सेनाको वर्दी त किनेर तपाईँले लाए पनि भइगयो, मैले लाए पनि भयो नि त। जो राज्यको सिन्दुर सहितको चाहिँ त्यो पोसाक हो, त्यो पोसाकको चाहिँ तपाईँको चाहिँ बेइज्जत गर्ने नेतालाई चाहिँ सेलुट गर्दै हिँड्छ भने त्यो सेनालाई मैले सेना मान्नुपर्ने कि के भन्न खोजेँ त मैले?
होइन, खासमा तपाईँले जसरी प्रभुराम शर्माजीको नागरिकताको कुरा गर्नुभएको थियो, खासमा तपाईँ यो कसरी आयो त प्रभुराम शर्माको नागरिकता हेर्नुपर्ने चाहिँ तपाईँलाई बाध्यता कसरी बन्यो अथवा के हो खास यो कुरो के हो?
मलाई होइन यसमा धेरै बहस गर्न जरुरी नै छैन। संसारमा विश्वले चाहिँ आतङ्ककारी घोषणा गरेको कुनै पनि सङ्गठनलाई भोलि चाहिँ शान्ति प्रक्रियामा भनेर चाहिँ एक ठाउँमा ल्याउँदाखेरि अनि त्यो आतङ्ककारीका चाहिँ गुरिल्लाहरूलाई चाहिँ संसारको कुन सेनाको चाहिँ सङ्गठनले सेनामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि समायोजन गरेको छ, मलाई भनिदिनु नि त, ल भनिदिनुहोस् त। अनि त्यसरी चाहिँ नि आएको चाहिँ तपाईँको चाहिँ एउटा अधिकारी थरको चाहिँ तपाईँको चाहिँ नि त्यो माओवादी चाहिँ लडाकुलाई 3-3 वर्ष चाहिँ म्याद थप गर्ने, अनि अरू चाहिँ नियमानुसारका चाहिँ तपाईँको चाहिँ जर्साबरलाई चाहिँ तपाईँको लात्ताले हानेर बारीका पाटामा पुर्याइदिने हो त्यो चरित्र। त्यो पनि के मारे भन्दाखेरि उनकै स्वास्नीले हो कि कसले कुन भट्टी पसलमा चाहिँ खाका तालमा अब प्रचण्ड प्रधानमन्त्री हुने अरे मुलुकमा, अनि मेरो चाहिँ लोग्नेलाई चाहिँ अस्ट्रेलियाको चाहिँ तपाईँको चाहिँ राजदूत बनाइदिने अरे। उनीहरू त त्यो पो छ। यहाँ राष्ट्र कता छ, सेनाको चाहिँ सङ्गठन कता तहस नहस भइसक्यो, मुलुकको चाहिँ जर्जर अवस्था भइसक्यो। यसलाई ट्र्याकमा लाउनको लागि चाहिँ सेनाले त एउटा चाहिँ कमान्ड सम्हाल्नु पर्ने चाहिँ तपाईँको चाहिँ अवस्थामा के छ भन्दाखेरि मेरो लोग्नेलाई चाहिँ के छ भन्दाखेरि राजदूत दिन्छ अरे फलाना देशको, ढिस्काना देशको यो दिन्छ अरे, कोनी के दिन्छ अरे। अनि आफ्नो व्यक्तिगत चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पद प्रतिष्ठाका पछाडि लाग्ने राष्ट्र कहाँ रहन्छ? हो त्यो हिसाबले चाहिँ मैले आक्रोशित भनेर त्यो लेखेकै हो, बोलेकै हो। यसमा मलाई कुनै पश्चाताप छैन, हिंसा बोध पनि छैन।
भनेपछि नेपाली जनताले आशा गर्ने अनुसार अहिलेको परिवेशमा नेपाली सेनाहरूले पनि राजसंस्था पुनर्स्थापनाको मुद्दा अथवा राजसंस्था पुनर्स्थापना गर्छन् भन्ने आश नगर्दा हुन्छ सिधा रूपमा।
होइन म यो होइन यो सेनाबाट त मैले त विश्वासै गर्दिनँ। सेना किनभने सुन्नु न, होइन म जन छ नि त, विश्वास गर्ने ठाउँ पनि छैन, किन आत्तिनुहुन्छ नेपाली जनता, आम नेपाली होइन।
तपाईँले त कसैबाट पनि विश्वास गर्नुहुन्न क्या डिल्लीराम सर? तपाईँले त सबैलाई आलोचना गर्दै हिँड्नुहुन्छ।
तपाईँको नजरमा कोही पनि छैन अलिकति देशलाई सुशासन समृद्धिमा लग्ने?
किन नहुनु? अहिलेको चाहिँ नि तपाईँको सेनाका सङ्गठनभित्रै मुरमुरिएर बसेका चाहिँ तपाईँको चाहिँ सिपाहीदेखि लिएर चाहिँ तपाईँको जरसाबहरू पनि छन् नि। त्यो गर भनेपछि गर्नै पर्छ। जस्तो चाहिँ मैले अघि चाहिँ तपाईँको चक्रे मिलनको कुरा गर्थेँ नि, कुरो के हो भन्दाखेरि चक्रेले भन्थ्यो प्रहरीसँगको होइन चाकको पवित्रता र प्रहरीसँगको मित्रता यो कहिल्यै शुद्ध हुँदैन अरे।
के हो खास यसको अर्थ के हो?
यसको अर्थ के हो भने चाक तपाईँ जति धुनु न के पवित्रता हुन्छ? अनि प्रहरीको चाहिँ नि मित्रता त्यो हुँदैन भन्नको कारण के हो भन्दाखेरि जस्तो मेरो छोरो प्रहरीमा छ, मैले केही अपराध गरेको छु, ल त्यसो हो भनेदेखि तपाईँको चाहिँ नि के छ भन्दाखेरि तेरो बाउलाई एरेस्ट गरेर लिएर आइज भनेर चाहिँ नि पठाइदियो भने चेन अफ कमान्ड हो नि त त्यो। बाउलाई चाहिँ तपाईँको हतकडी लाएर लानुपर्छ छोराले भनेपछि प्रहरीको त धर्म हुन्छ। भनेपछि सुरक्षा अङ्गको प्रमुख त सेना हो नि त, अनि उसको चाहिँ हुँदैन चेन अफ कमान्ड हो। त्यही भए हुनाले चाहिँ मुरमुरिएर बसेका छन् यिनीहरूलाई भन्ने त हुन्छ नि, तर के गर्नु, चिफ बनाउँदाले नि दिँदैन। हो, समस्या चाहिँ त्यहाँनिर हो नि त।
भनेपछि सेना संयन्त्रहरूबाट पनि नेपाली जनताले एक किसिमले आश नगर्ने भने अब कता कता नेपाली जनता चाहिँ पारसप्रतिको लचकता देखिएको छ।
होइन कोही कोही होइन, कोही कोही चाहिँ तपाईँको चाहिँ बहादुर चाहिँ नेपाली जनताको चाहिँ कोही छोरो त त्यहाँ पुग्यो होला नि त। समय आए पछाडि उसले पनि कमान्ड लिन्छ। विश्वमा यस्ता धेरै घटनाहरू घटेका छन्।
जस्तो कि एक
राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ नि तपाईँ विखण्डन हुने अवस्थामा सेनाका चाहिँ तपाईँको चिफै हुनु पर्दैन नि त। त्राहरू देख्नु भएको छैन, 32 वर्षको एउटा ठिटोले चाहिँ कमान्ड सम्हालेको छ अहिले। भनिसके पछाडि अब जस्तो कोही राजदूतमा बिक्ने, कोही सांसदमा बिक्ने, कुमार फुतुङ जर्नेललाई के तपाईँले सांसद बनाइदिया हो र? माओवादीले सांसद बनाइदिए होइन? कुन हिसाबले बनाइदियो? हिजो उनी चाहिँ सेनामा बसेर चाहिँ आतङ्ककारीहरूलाई कति सूचना चाहिँ तपाईँको चाहिँ दिए होला नि, नत्र सेनाको चाहिँ टुकडी कति बेला चाहिँ ब्यारेकबाट निस्किन्छ, कुन कुन चाहिँ हतियार बोकेका छन्, कसको चाहिँ नेतृत्वमा छ, कति बजेर कति मिनटमा कहाँ पुग्छन् सबै। अन्त आतङ्ककारीले चाहिँ तपाईँको चाहिँ एम्बुलेन्समा फ्याट्ट पारेर बडे बुढुङ चाहिँ उडाइदियो, कसरी उडाउँछ भने त सेनाभित्रैबाट चाहिँ सूचना चाहिएको हो कि होइन? अनि राजदूत खान अस्ट्रेलिया जाने अरे, अस्ट्रेलिया सरकारले त त्यहाँ माग्ला नि त, नागरिकता पनि तिम्रो त यहाँ दिल्लीराम खनालले चाहिँ हाम्रा 16जना चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ सांसदहरूलाई चाहिँ मेलै गरे छ, तिम्रो त नागरिकतै छैन अरे, नागरिकता नभएपछि पासपोर्ट पनि छैन होला। अनि यस्तो व्यक्तिलाई चाहिँ राजदूत चाहिँ नियुक्ति चाहिँ नेपाल सरकारले गर भने पनि हामीले चाहिँ कसरी चाहिँ स्वीकार्न सक्छौँ भन्ने त होला नि त। यो कुरो त म त ज्यानज्यालो छोड्नेवाला छैन नि। थुन्ने तपाईँ होइन म हुँ के, तपाईँलाई प्रश्न गर्न सजिलो हुन्छ, अचारुलाई थाहा हुन्छ त्यहाँभित्रको चाहिँ पीडा। एउटा संसारमा चाहिँ तपाईँको ल भन्नुहोस्, कुनै पनि देशको चाहिँ तपाईँको चाहिँ सेनाको सेनापतिले उसको चाहिँ तपाईँको चाहिँ नागरिकताको प्रश्न उठाउँदाखेरि थुनाउँछ, जेलमा राख्छ हो। त्यो पनि नजिर त हाम्रो देशमा स्थापित भयो नि त।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।